तरुल खाँदैछ ऊ। अब जेनु लजायो के ऊ, अब जेनु लजायो। ला नालीमा पो सुट्टै।
आन्टीले होइन रहेछ नि।
यहाँ हाम्रो चाहिँ कुखुराले हाँसको बच्चा निकालेको छ।
कुखुराले लुकेछ।
खै लुकाइ छ हाम्रो काली पोथीले।
कम्ता छुच्ची छैन नि मेरो मिठो।
वाउ कति राम्रो। खोइ अर्को।
ऊ पहिला लुकिरहेछ।
अब जेनु रोयो जेनु, खोइ यता हेर त ऊ अब रोयो जेनु, ऊ आँसु आयो क्या जेनुको, ऊ रोयो जेनु, आमा ऊ आमै कसले रोयो अब जेनु ऊ आमा यो मेरो छोरी त यता हेर त रोयो अब ऊ आँखामा आँसु आयो जेनु, पुछ आँसु पुछ, आमा एक्टिङ हेर न, पुछ पुछ गरेछ। यहाँ हेर जेनु, आमामामा यहाँ हेर न, राम्रो कम त राम्रो देखिरहेछ। हेलो ब्युटिफुल पिपल, नमस्ते, फेरि पनि welcome back on our new video. आज चाहिँ म यहाँ तालिम लिन आएको छु, अचार बनाउने तालिम। यहाँ हाम्रो दिदी आउँदै हुनुहुन्छ। हाम्रो भित्रको माहौल म तपाईँहरूलाई देखाउँछु, हेर्नु होला हामीसँगै। यो चाहिँ 10 दिनको अचार बनाउने तालिम रे। आज चाहिँ डे 2, अनि हामी आज आएको छौँ। यहाँभित्र पुरा सिकाइ हुँदैछ। यो म्यामले सिकाउनु भएको छ हामीलाई।
अलिकति तल त।
ए हो, अन्त यहाँ हामीले लेखेको छौँ रेसिपीहरू। यहाँ चाहिँ एकमा छ मेथीको अचार, दुईमा लसुन, तिनमा अखबरे मिक्स अचार, मासुको अचार, सोयाबिनको अचार, च्याउको अचार, यति सिकाउनु हुने रे 10 दिन म्यामलाई। यहाँ देख्न सक्नुहुन्छ ममता दिदी। यहाँ चाहिँ धमाधम मसलाहरू केलाउने प्रक्रिया सुरु हुँदैछ। हेर्नु होला। यता पनि
यो उता दिनु बहिनी उता। के गर्नु, यहाँको मान्छे सिक्यो सक्यो, व्यापार छैन, के छैन, व्यवसाय छैन। अन्त नि हामी सिक्ने बेला सिकायो सक्यो, हाम्रो के व्यापार
बनाइदिन्छु।
जान्ने मात्रै बनाएर के गर्नु, ल्याएर व्यवसाय पनि हुनु पर्यो।
खाजाको नि सुविधा रहेछ यहाँ चाहिँ। हामी बसिसक्यौँ खानुलाई। अब चाहिँ हामी घर चल्दिएको अवस्था साथीहरू। अब चाहिँ हामी यहाँदेखि घर जाँदैछौँ। खाजासाजा खाइदियो वरि चट्ट पाराले। यताबाट हाम्रो घर चाहिँ यहाँबाट सिधै सिधा जानुपर्छ। अनि ऊ त्यहाँनिर चाहिँ वडा छ, वडा कार्यालय। हामी चाहिँ यहाँ घरिघरि जेनुसँग दिउँसो दिउँसो आउँछौँ। आज चाहिँ फुपूले लिएर आउनुभएको, फुपू आन्टी अनि यहाँ अभिषेक दाईको बुढी दिदीसँग आएको हामी चारजना। अब घर गएपछि भेटौँला, बाई बाई। साथीहरू म चाहिँ यहाँ घर आइसकेँ। घर आएको त पुरा यो मान्छे त सुति पो रहेको रहेछ। नदेखाउँ मलाई फेरि कपिराइट लाग्छ। भेष मात्रै लगाएर बसिरहेको छ। ए भेष चाहिँ लगाएको छैन। यहाँ जेनु मस्तै आमा आइसक्यो, बाल छैन त्यहाँ, ऊ कोट्याउँदै हेर्दै स्क्रोल गर्दै बसिरहेछ यहाँ। यहाँ भाइ पनि कस्तो भयो त भाइ आजको एक्जाम? अनि यसपछि यहाँ म छु। हाम्रोमा चाहिँ गर्मी गर्मी नै छ। अनि आज चाहिँ यस्तो यस्तो कपाल पारिदिएको क्या, कस्तो देखिरहेछ।
आन्टीले होइन रहेछ नि।
यहाँ हाम्रो चाहिँ कुखुराले हाँसको बच्चा निकालेको छ।
कुखुराले लुकेछ।
खै लुकाइ छ हाम्रो काली पोथीले।
कम्ता छुच्ची छैन नि मेरो मिठो।
वाउ कति राम्रो। खोइ अर्को।
ऊ पहिला लुकिरहेछ।
वा लु माया गर्छ होला है हाँसै भए पनि।
लुकेछ जाडो भएर। अघि राम्रो हेर्दै थियो, कस्तो निस्क्यो भनेर होला।
ए हेरिरहेको थियो।
अँ
यसलाई चाहिँ हामीले हाँसको अन्डा दिएको, अन्त अहिले चाहिँ चल्ला काटिसकेको छ तिनवटा। यसले देखेन राम्रोसँग।
यो र फुटाइराखेको थियो, हेर्नु पऱ्यो। बोक्रा बा बोक्रा निकेर भने कुचेर मर्छ।
यहाँ चाहिँ यो चाहिँ फेरि के अरे यो कुखुराको अन्डा हो हाँस।
लोकल
अनि यसलाई चाहिँ हाँसको अन्डा दिएको। मम्मी हाँसलाई चाहिँ किन नदिएको त्यसको अन्डा? पार्दैन?
हाँसलाई अनि होइन, निकाल्नु चाहिँ निकाल्छ कि, तर हिलोमा निस्किँदै उयो गर्दै गर्छ नि त, अनि उयो गर्छ, बिगार्छ।
ए वा हाम्रो फुल कस्तो राम्रो देखेको ऊ।
कुखुरा बसेर दुःख दिन्छ।
ए हाम्रो सनफ्लावर अरू चाहिँ मरिगयो हौ कति चाँडो चाँडो। मऱ्यो भन्दा पनि के भन्नु, अस्ति नै हावा बेसमरी आएरै होला है यस्तो भएको, हावा पानी धेरै भएर। यो त कस्तो राम्रो भयो हेर्नुहोस् होला।
यो भर्खर फक्रिँदै गरेको, यो पाक्न लागेको, अब यो फक्रिन लागेको।
यी यो अब यो फेरि पाक्नु लागेछ। अनि चाहिँ यहाँ ल्याम्मै एकचोटि फेरि हालिदिनुपर्छ यो भएपछि बिउ।
यसकै दाना एउटा एउटा हाल्नुपर्छ त्यहाँ, यहाँ, यहाँ, यो खाली खाली।
अनि यस्तै हुन्छ फेरि।
अँ एउटा एउटा रोप्यो भने एउटै।
अनि ल्याम्मै सनफ्लावर रोप्नुपर्छ, सही हुन्छ।
यसो चाहिँ मैले यहाँ
यहाँ चाहिँ हाम्रो फुपूको रक्सी पार्ने दाउराको हाँडी छ। जेनु मिसको बल्ल बल्ल फोन हेर्ने टाइम सकेको छ, ऊ खुसी हुँदैछ।
कता कता कता
यसले पिसाब फेरेको छैन म गएदेखि, त्यही कटु लगाएर बसिरहेको छ त।
पानी पनि खिलाइदिएँ। अँ अस्ति गरेकै छैन।
के भन्छ जाता भन्छ त।
आऊ थाहा भयो नि त।
चप्पल लाउँछ अरे बाबाको चप्पल।
यो लिनुहोस् त।
वाउ जेनु मिस फेरि हाँसिदेऊ त। जेनु यहाँ हेर न। आ जेनु अब लजाउँछ क्या ऊ, अब जेनु लजायो, अब जेनु लजायो क्या ऊ। डल्ली लजाउँदैन त। जेनुको यो कला देख हेर्नु होला, कला आफ्नै छ पारा मेरो जस्तो गर्छ त जेनुले त घरिघरि। यस्तै छ। फेरि भोलि पनि जानुपर्ने हुन्छ। हामी चाहिँ कति यो 10 दिनको रे तालिम चाहिँ हिजो एक दिन भइसकेको छ, हामी गएनौँ। आज थाहा पाएर आज गयौँ, आज एक दिन भयो, मतलब 2 दिन भयो टोटल। अब 8 दिन बाँकी छ। के के सिक्छु म तपाईँहरूलाई देखाउँछु। यो जेनुले मेरो झन्डै खतम बनाइदियो, त्यही भएर यसलाई यहाँ राख्छु। म चाहिँ अब लुगा फेर्छु, त्यहाँदेखि भेट्छु ल साथीहरू। किन बाबालाई कुटेको? सिमार्दैछ। अब जेनु रोयो क्या ऊ, अब जेनु रोयो, जेनु खोइ यता हेर त ऊ, अब रोयो जेनु, ऊ आँसु आयो क्या जेनुको, ऊ रोयो जेनु, अब ऊ आमै नि कसले रोयो अब जेनु ऊ, आमा यो मेरो छोरी त, यता हेर त रोयो, अब आँखामा आँसु आयो जेनु, पुस आँसु पुस। आमा एक्टिङ हेर न, आएकै जतिको गरे त, आएकै जतिको पो गर्छ त हौ। अब चाहिँ साथीहरू मैले चाहिँ यहाँ नानीलाई सुताइदिइसकेको छु बुक खुवाएर होइन। अनि यहाँ चाहिँ यस्तै हुन्छ क्या, यो भेट्यो अब दिमाग खराब बनाउँछ क्या अब मलाई। यस्तै हुन्छ र त, रिस उठ्छ त हौ। मैले उनी हराइ पठाएँ अहिले कहिले, अहिलेसम्म चाहिँ यहीँ कहिले कहिले हराइ पठाएँ। कहाँ हे प्रभु, कहाँ पुग्यो यार, देख्दिनँ त। उफ, यस्तो भएपछि कसरी उँभो लगाइन्छ त? अहिले सिलाउने भने उन्ने भने अब त्यो उन्ने नै हराइ पठाएँ अब भयो कि के बच्छ यार, दिमाग खराब भएको बेला त। यहाँ फेरि भएर नाक्साबाट ए भिडियो अन गरेँ, अनि त्यसपछि होइन मैले त्यो पकाडेँ अनि अन गरेँ अनि कहाँ राखेँ त लु। अब त हुँदैन त साथी हो, त्यो बेगर त म कसरी उड्नु त हौ। यहीँ अड्केको छु भने पनि छैन है। अब यो बुन्नु पऱ्यो भने मैले उनी हराएँ, उनले नै कता हराइ पठाएँ। यहाँ चाहिँ जेनुले गम कि गम, यो के अरे बाजेको नाम के हो? तरुल होइन, तरुल खाँदैछ ऊ। अब जेनु लजायो के ऊ, अब जेनु लजायो ला नालीमा पो सुट्टै ऊ। अब जेनु लजायो के ऊ, ला नाची पो दिन्छ त, के भएको हौ? ला ला अब के भएको हौ यस्तो? लु फ्याल्यो तरुल त नालीमा। ला अब भयो कि ऊ के गर्छ हौ? खुट्टा पनि गोरु हुनलाई क्या हौ जेनु?
हात सफा गरेको नि।
अब जेनु नाचिदिन्छ, अब जेनुले नाच्छ के ऊ, अब जेनुले नाच्छ होइन। आँखा हेर्नु त कस्तो गर्छ यो जेनु, ऊ लाज लागेछ। सानो मान्छे हो कि ठुलो मान्छे हो यस्तै। जेनु पनि अब 20 महिना पुग्यो, 20 महिना पुगिसक्यो। अब 19 छ, 19 र अब 20मा जाँदैछ हाम्रो जेनु मिस चाहिँ। लु यसरी निकाल्नु पर्ने हुन्छ बाहिर। ला भयो कि ऊ, ला फेरि माथि जान्छ अरे ऊ। जेनु यहाँ यता ऊ भाइ, भाइ हेर त ऊ, ऊ त्यहाँ छ भाइ, भाइ बाटोमा जाऊ लु। ला के गरी हिँडेको तरुल?
के हाल्यो?
हेलो रिदम, खै गुड गरौँ, खै गुड गरौँ। गरेन हौ आज त, गरेन।
कुकु खाएछ।
मसँग गर्ने लु लु गुड। ऊ एक्टिङ हाम्रो जेनु चाहिँ गर्ने रे गुड। भाइ भने जेनु यता यहाँ बस, यता हेर, एकदम डुल्नु जाउँ, आऊ लु जाउँ जेनु। अब चाहिँ म अनि जेनु यता हेर त जेनु, जेनु अनि हाम्रो भाइ हामी जाँदैछौँ। हाम्रो जेनुको सिक्री चुटेर सिक्री अब त्यो गाँस्नु भनेर जाँदैछौँ।
गरिकन यो हुँदैन होइन, छुटिजान्छ कि यसरी। भोलि गर्दा हुँदैन यसलाई, भोलि गर्दा हुँदैन।
यहाँ हेर जेनु, आमामामा यहाँ हेर न, कान्ति कम त राम्रो देखिरहेछ। अन्तरु मन्तरु यिनीहरू सबै छुमन्तरु भयो भन्यो भने त साँच्चीको छुमन्तरु भयो भने त अङ्कलको त सातो जान्छ होला त। अन्त साथीहरू म घर आइसकेको छु। आजको दिन चाहिँ यस्तै भइहाल्यो, देख्नुभयो होला। Thank you for watching, keep loving, see you in next video.
Bye bye. Bye bye. Bye bye.